अब जगतको जनसङ्ख्यालाई दुई भागमा बाँडौँ। कति धेरैले चुन्छन्, कति धेरैले चुन्दैनन्। धेरैले त के भन्नु, बाइबलको वचनअनुसार चाहिँ कम्ती थोरैले चाहिँ चुन्छन्, अनि धेरैजसो बहुसङ्ख्यकले परमेश्वरलाई चुन्दैनन्। नचुनिसकेपछि जतिजना चुन्छन्, जतिजनाले परमेश्वरलाई चुन्छन्, मलाई चाहियो त्यो पाप क्षमा भन्छन्। अनि प्रभुले के भन्नुहुन्छ भनेदेखि चाहिँ, ल तिमीहरूले मलाई चुन्यौ, मेरो साथमा बस्नुपर्छ माथि। अब त्यसले गर्दा चाहिँ यूहन्नाको किताब 15 अध्यायको 8 पदमा चाहिँ उहाँले भन्नुहुन्छ, धेरै फल फलाएर ल्याऊ है त, धेरै फल फलाएर ल्याऊ भनेर उहाँले भन्नुहुन्छ। यूहन्नाको किताब 15 अध्यायको 8 पद भन्छ। अब नचुन्ने त नचुन्ने वर्ग भइगयो, चुन्ने जतिले चाहिँ प्रभुलाई चुनिसकेपछि यो संसारबाट मरेर जाँदा फल धेरै हो। अनि त्यसो गऱ्यो भनेदेखि चाहिँ मेरो पिताको महिमा हुन्छ भनेर यूहन्ना रचित सुसमाचार 15 अध्यायको 8 पदमा पाइन्छ। तपाईँले भ्याउनु भयो म पढ्छु कि मेरोमा माइक छ नि त, होइन? तिमीहरूले धेरै फल फलायो भने यसैमा मेरा पिताको महिमा हुनेछ र तिमीहरू मेरा चेला हुनेछौ। भनेपछि यो संसारमा बाइबल बोकेर पाप क्षमा पाएर चर्च आएर घर गएर एक दुई पैसा भेटीमा हालेर मात्रै काफी छैन रहेछ। हाम्रा प्रभुले चाहिँ उहाँको पूर्व ज्ञानअनुसार धेरै फल लिएर आओस् मेरा छोराछोरीले, पृथ्वी तलबाट आउँदा धेरै फलहरू बोकेर आओस् भनेर चाहिँ झोलाभरि टन्नै हालेर जाओस्, अथवा बुझ्ने भाषामा भनेको मैले परमेश्वरको अगाडि कोसेली सहुलियतहरू लैजाओस् भनेर चाहिँ उहाँले इच्छा र उपेक्षा राख्नुहुँदो रहेछ। तर उहाँले चाहनुहुँदो रहेछ धेरै फल फलायो भने चाहिँ पिताको महिमा हुन्छ भनेर। अब यो धेरै फल फलाउनुभन्दा अगाडि चाहिँ त्यो पापी व्यक्तिले चाहिँ पहिला चाहिँ पश्चातापको फल फलाउनुपर्छ भनेर चाहिँ आज मत्तीको किताब 3 अध्यायको 8 पदमा लेखेको छ। अब परमेश्वरको स्वर्ग राज्यमा धेरै झोला भरिभरि फल बोकेर जानुभन्दा अगाडि चाहिँ पहिला चाहिँ पापी मान्छेकोमा पश्चातापको फल लाग्नुपर्छ भन्छ। मत्तीको किताब 3 अध्यायको 8 पद पढिदिनुहोस् कसैले।
यसकारण पश्चाताप लायकका फल फलाओ।
यसकारण पश्चाताप लायकका फल फलाओ। बस हेर्नुहोस् है, त्यसले गर्दा अब परमेश्वरकोमा फल लानुभन्दा अगाडि चाहिँ त्यो व्यक्ति विशेषकोमा पो फल लाग्नु पर्दो रहेछ। अब फल पनि कस्तो खालको भन्दा पश्चातापको फल अरे। अब के को पश्चातापको फल भन्दाखेरि चाहिँ बाइबलले भन्छ पश्चाताप नगरी चाहिँ प्रभुलाई ग्रहण गर्न सकिँदैन, पश्चाताप नगरी चाहिँ प्रभु हृदयमा आउनुहुन्न, पश्चाताप नगरी चाहिँ प्रभुसँग अँगालो मार्न सकिँदैन। त्यसले गर्दा स्वर्गको राज्यमा पहिला मत्तीको किताब 4 अध्यायको 17 पदमा लेखिएको छ, पश्चाताप गर, पश्चातापको फल फलाऊ, किनभने परमेश्वरको राज्य नजिकै आएको छ भन्छ। पढ्नुहोस् त लु।
त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
त्यस समयदेखि येशूले प्रचार गर्न भन्न थाल्नुभयो, पश्चाताप गर, किनकि स्वर्गको राज्य होइन चाहिँ। अब पश्चाताप गर्नु पहिला एउटा व्यक्ति विशेषकोमा पश्चातापको फल लाग्नु पर्दो रहेछ। त के केबाट पश्चाताप गर्नुपर्छ? पश्चाताप भनेको के भन्दा चाहिँ, हे परमेश्वर म त पापी रहेछु, अनि पापको कारणले गर्दा तपाईँले मलाई अँगालो मार्न सक्नुहुन्न रहेछ, तपाईँ पर्नुभयो पवित्र, म परेँ अपवित्र, तपाईँ पर्नुभयो धर्मी, म परेँ अधर्मी। अब अधर्मी फोहोरी मान्छेलाई तपाईँले कसरी अँगाल्नुहुन्छ भन्दा, उसो भने बाबु, नानी, बालक, छोरा पश्चाताप गर्न त भनेको चाहिँ तैँले कुन कुन पाप गर्दैछस्, के त्यो पापदेखि पूर्वपट्टि जाँदै थिइस् भने पश्चिमपट्टि फर्किन सक्छस् त? कमसेकम एकै तल माथि नआइहाले तापनि कमसेकम पूर्वतिर जाँदै थिइस् अथवा विनाशतिर जाँदै थिइस् भने पश्चिमतिर फर्किन सक्छस् त भनेको। पश्चाताप भनेको चाहिँ एकै तल चोखो भइहाल्नु, पवित्र भइहाल्नु, स्वर्गदूत जस्तो भइहाल्नु भनेको होइन। पश्चिमतिर फर्किनु भनेको चाहिँ अहिलेसम्म संसारका कुरामा मन लगाएँ, पापमा मेरो जिन्दगी व्यतीत भयो, के के पाप गरेँ गरेँ, तर हे परमेश्वर तपाईँ मेरा पापका लागि क्रुसमा प्रायश्चित हुनुभएछ, म तपाईँपट्टि फर्किन्छु, पश्चाताप गर्छु, मेरो पापले गर्दा पनि तपाईँलाई यस्तो प्रकारको घातक तपाईँले क्रुसको मृत्यु सहनु पर्छ भनेर चाहिँ एउटा पापीले जब हिँडेको बाटो चाहिँ एकदम उसलाई वाक्क ब्याक्क लागेर दिक्क भएर चाहिँ प्रभुको प्रेमलाई देखेर जब मान्छे त्यो क्रुसपट्टि फर्किन्छ, पश्चाताप हुन्छ भन्छ। त पश्चाताप चाहिँ के के कुराबाट गर्नुपर्छ त भन्दाखेरि चाहिँ म रोमीको किताब 1 अध्यायको 29 पददेखि पढ्दैछु। हेर्नुहोस्, मान्छेमा चाहिँ के के हुन्छ पाप जसले गर्दा परमेश्वरले अँगाल्न सक्नुहुन्न। 29 पददेखि, सबै प्रकारका अधर्म, व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएका, डाहा, हत्या, झगडा, छल, दुष्ट विचारले भरपुर, कान फुक्नेहरू, निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अनादर गर्नेहरू, घमण्डी, सेखीबाजहरू, खराब खराब कुरा जन्माउनेहरू, बाबुआमाको आज्ञा नमान्नेहरू, समझ नभएकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू, मेल गर्न नचाहने, दया नभएकाहरू, यस्ता यस्ता काम गर्नेहरू मृत्युदण्ड पाउन लायकका हुन्छन् भनेपछि ल हेर्नुहोस् त, हामीले त एक दुईवटा कुरालाई मात्रै पाप भन्छौँ नि, व्यभिचार, मूर्ति पूजा गर्नुलाई पाप, ढाँट्नुलाई पाप। ल हेर्नुहोस् त, यहाँनिर बाहिरीदेखि पापभन्दा भित्री पाप ज्यादा छ। र मान्छेले चाहिँ बाहिर हत्या गर्दै बाम्फो खुकुरी हल्लाउँदै हिँडेको भन्दा चाहिँ मान्छेको छातीभित्र ज्यादा पाप हुन्छ, मान्छेको हृदयभित्र ज्यादा पाप हुन्छन्। अनि यस्ता पापहरू ज्यादा जस्तो चाहिँ भित्री पापहरू यहाँ लेखिएको छ। अनि यो भित्री पापले ग्रस्त भएकोले जब चाल पाउँछ अनि त्यस्ता पापलाई क्षमा दिनको निम्ति प्रभु क्रुसमा मरेको कुरालाई देख्छ, तब चाहिँ उसलाई पहिलो लक्षण चाहिँ के हुनुपर्छ भन्दा एचकिएलको किताब 36 अध्यायको 31 पद दाजुभाइले पढ्नुहोस्। ल तपाईँ दाजुभाइहरूले पनि पालो पाउनु पऱ्यो नि। एचकिएलको किताब 36 अध्यायको 31 पदमा पहिलो लक्षण चाहिँ यो हुन्छ, पढ्नुहोस्।
प्रभु याहवेह यसो भन्नुहुन्छ,
एचकिएलको किताब 36 अध्यायको 31 पद।
तब तिमीहरूले आफ्नै दुष्ट चालहरू, तब तिमीहरूले आफ्नै दुष्ट चालहरू
जोडले पढिदिनुहुन्छ। तब तिमीले आफ्नै दुष्ट चालहरू,
र आफ्नै कामहरू सम्झना गर्नेछौ
आफ्नै कामहरू सम्झना गर्नेछौ जो असल थिएनन्,
जो असल थिएनन्, र आफ्ना अधर्महरू र आफ्ना घृणित कामहरूको खातिर
आफ्ना अधर्महरू र आफ्ना घृणित कामहरूको खातिर।
तिमीहरूले आफैलाई आफ्नै दृष्टिमा घृणा गर्नेछौ।
ल हेर्नुहोस् त, पश्चातापको पहिलो फल चाहिँ लक्षण चाहिँ के रहेछ भन्दा आफूले आफूलाई मन नपराउनु। सुन्नुहोस् है, यसको मतलब आफूले आफूलाई कुट्नु पिट्नु भनेको होइन। छी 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 छी, मेरो आँखा कति नराम्रो रहेछ, मेरो मुख कति नराम्रो रहेछ, म हिँडेको पाइला कति नराम्रो रहेछ, मेरो साथी सङ्गत कस्तो नराम्रो रहेछ, म बोलेको कुरामा कति नराम्रो कुराहरू हुँदो रहेछ, मेरो विचार कति नराम्रो रहेछ पहिला हिँडेको, मैले कसैसँग आज कुनै प्रकारको दुश्मनी राखेको कति नराम्रो रहेछ, एउटै पनि मन परेन। अब एउटा कुरा बताउँछु, पापमा पश्चाताप जब मान्छेले गर्न थाल्छ अब अथवा आफूलाई देख्छ, त्यो चाहिँ कतिको हो भन्दाखेरि चाहिँ एउटा व्यक्ति विशेषले चाहिँ आफू चाहिँ च्यानघारीमा कफिन बक्सभित्र सुतेको मुर्दा जस्तो हुन्छ। मान्छे चाहिँ पापले गर्दा त्यति साह्रो हेर्दा चाहिँ जिउँदै हिँडिराखेको, तर पुरापुरी मुर्दा हुन्छ। अब मुर्दाकोमा के के हुन्छ त भन्दा जिउभरि औँसै औँसा हुन्छ, किरै किरा, अनि आज कात्रो ओढेको हुन्छ उसले, अनि उसका छिमेकी वल्लो घर पल्लो घर पनि सबै मरेकै मरेकाहरू हुन्छन्, अनि उसको छेउछेउमा झिँगाहरू, हरियो झिँगाहरू उडिरहेका हुन्छन्। अब एउटा मान्छेले चाहिँ पश्चाताप भनेको चाहिँ च्यानभित्र कफिन बक्सभित्र म रहेछु, जमिनभित्र म रहेछु, मरेका मान्छेहरूसँग मेरो सम्पर्क रहेछ, दुनियाँदेखि दूर रहेछु, मैले खाएको कुरा सबै नराम्रो, सोचेको कुरा सब नराम्रो, म त मानव कफिन बक्सभित्र रहेछु भनेर आज उसलाई जब होस आउँछ, कुनै पनि संसारको मान्छेले कात्रोलाई मन पराउँदैन। हौ विल्सको सुट लगाएको थियो, सुट चाहिँ लिएर आउनु पऱ्यो भनेर कहिले पनि च्यानगारीमा जाँदैन। हौ मेरो त टाई लगाएर सुतिरहेको थिएँ, मरिरहेको थिएँ, टाई चाहिँ छोडिएछ भनेर कहिले लिन जाँदैन। उसलाई चाहिँ जब आँखा खोलिन्छ कफिन बक्सभित्र, उसलाई चाहिँ छी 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 छी, म कस्तो चाहिँ घृणित जग्गामा सुतेको रहेछु, मेरा साथीहरू त औँसा र किराहरू रहेछन्, अबै मैले त च्यानको लुगा लगाएको रहेछु कात्रो, मलाई निकाल्दे मलाई निकाल्दे मलाई निकाल्दे भनेर सायद उसले त्यो बक्सको कफिन बक्सको लिड बिर्को लात्ताले दिन थाल्छ होला, छिटो निकाल्दे छिटो निकाल्दे भन्छ। त्यस्तै प्रकारले एउटा मान्छेले चाहिँ पश्चाताप गरेको लक्षण चाहिँ ऊ बसेको जग्गा, उसले खाएको कुरा, उसले हेरेको कुरा, उसको साथीभाइ, उसको बोलीचाला, उसको हेराइ, सबै कुरोले चाहिँ उसलाई चाहिँ यति साह्रो घृणित, यति साह्रो घृणित लागेन भनेदेखि चाहिँ उसको पश्चाताप चाहिँ कतिचोटि कस्तो हुन्छ विश्वासीको पश्चाताप भन्दा, पश्चाताप भनेको चाहिँ खास गरी ग्रिक भाषामा चाहिँ पुरापुरी यसरी मोड्नु भनेको। म पूर्वतिर जाँदै थिएँ, पश्चाताप भनेको चाहिँ एबाउट टर्न भनेको, एबाउट टर्न भनेको चाहिँ यति यति मात्रै होइन, यति पुरै यति। पूर्वतिर जाँदै थिएँ, अब पश्चिमपट्टि प्रभु हिँडेको बाटोमा। तर कतिजना क्रिस्चियनको चाहिँ कस्तो खालको हुन्छ भनेदेखि चाहिँ पश्चाताप भनेको चाहिँ आज यता जाँदै गरेको मान्छे पुरापुरी फर्किनु पर्थ्यो, तर यत्तिको मात्रै बटारिन्छ, यत्तिको मात्रै बटारिसकेपछि उसको जिउ घाँटीदेखि मुनि चाहिँ उतैपट्टि मन परिरहेको छ, टाउको मात्रै यतैपट्टि बटाऱ्यो भनेदेखि चाहिँ त्यसलाई पश्चाताप भन्दैन। अनि त्यो मान्छे चाहिँ अधमरो टाइपको हुन्छ, घरिघरि बाइबलको कुरा हेर्छ, ज्यादातर चाहिँ उसको शरीर, उसको मन, उसको विचार, उसको भावना चाहिँ यतै संसारपट्टि नै हुन्छ। अनि त्यस कारण चाहिँ पुरापुरी कमसेकम मोडिनुपर्छ भनेर बाइबलले त्यस्तो कुरा सिकाउँछ। अर्को कुरा, जब उसको हातमा बाइबल पर्छ, जब उसले त्यो कुरो पश्चाताप गर्छ, पश्चाताप भनेको चाहिँ छि छि अब त्यो बाटोमा जाँदिनँ भनेर भन्छ, तब चाहिँ उसको हातमा बाइबल जब पर्छ, उसलाई बिहानै उठ्ने बित्तिकै पहिलो लक्षण चाहिँ के हुन्छ भन्दा, हे परमेश्वर, म त उजाड जग्गामा मरुभूमि जस्तो संसारमा बसेको रहेछु, म त आत्मिक मान्छे भएछु, स्वर्गीय मान्छे भएछु, मेरो निम्ति खाने पिउने कुरो संसारको भन्दा स्वर्गीय कुरो चाहिने रहेछ, नयाँ जन्म पाएँ, यसले गर्दा मलाई तपाईँको वचनको साह्रै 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 तृष्णा लाग्छ भनेर भजनको किताब 63 अध्यायको 1 पदको लक्षण भएन भने त्यो मान्छेकोमा स्कोफिल्ड बाइबल होला, डेक बाइबल होला, बाइबलै बाइबल घरभरि होला, तर एउटा मान्छेलाई जति बेलै पनि बाइबल पढ्ने रहर भएन भनेदेखि त्यो मान्छेको पश्चातापमा पनि केही न केही दाल में कुछ काला है भनेर भन्नुपर्छ। त भजनको किताब 63 अध्यायको 1 पदले चाहिँ नयाँ जन्म पाएको, आत्मिक जीवन पाएको, पश्चाताप गरेको, पूर्वदेखि पश्चिमपट्टि फर्केको मान्छेकोमा चाहिँ भजनको किताब 63 अध्यायको 1 पदको लक्षण देखा पर्छ।